उच्च अदालत सप्तरीले सरकारी छाप दस्तखत कृत्य तथा ठगीको अभियोगमा सप्तरी जिल्ला अदालतबाट धरोटीमा रिहा भएका एक कार्यालय प्रमुख र अर्का एकजना राजपा नेतालाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। तर आदेशको एक साता बित्दा पनि दुवैजनालाई प्रहरीले पक्राउ गर्न सकेको छैन।
प्रदेश 2 को भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेटमा कृत्य गरी उपभोक्ता समिति बनाएको र सोही समितिसँग सम्झौता गरेको प्रकरणमा पूर्वाधार विकास कार्यालय राजविराज सम्पर्क इकाइ प्रमुख इन्जिनियर राजकुमार गोइत र राजपा नेता रमानन्द ठाकुरलाई पूर्वपक्षका लागि थुनामा राख्न उच्च अदालत जनकपुरको राजविराज इजलासले आदेश दिएको हो। सरकारी छाप दस्तखत कृत्य तथा ठगी उद्योग र सरकारी छाप दस्तखत कृत्य लिखत सम्बन्धी कसुर गरी दुवै मुद्दामा यसअघि कार्यालय प्रमुख गोइत सप्तरी जिल्ला अदालतको आदेशमा 4 लाख धरोटी राखेर रिहा भएका थिए। तर अहिले उच्च अदालतले जिल्लाका दुवै आदेशलाई बेरितको भन्दै बदर गरी थुनामा राख्ने आदेश दिएको हो। यसै गरी सरकारी छाप दस्तखत कृत्य लिखत सम्बन्धी कसुर मुद्दामा सप्तरी जिल्ला अदालतबाट 2,50,000 धरोटी बुझाएर रिहा भएका राजपा नेता रमानन्द ठाकुरको हकमा पनि पूर्वपक्षका लागि थुनामा राख्ने आदेश गरेको छ।
रमानन्द ठाकुरलाई धरोटी माग गर्ने आदेश बदर भई निज पूर्वपक्षका निम्ति थुनामा बस्ने गरी आदेश भएको छ। त्यसैगरी राजकुमार गोइतको हकमा पनि सुरुबाट माग भएको 2,50,000 धरोट माग गर्ने आदेश बदर भई निजलाई पूर्वपक्षका निम्ति थुनामा राख्ने गरी जिल्ला अदालतको आदेश चाहिँ केही उल्टी भएको अवस्था छ।
उच्च अदालत जनकपुरको राजविराज इजलासले गत भदौ 19 गते नै दुवै मुद्दामा यस्तो आदेश गरे पनि अहिलेसम्म सो सम्बन्धी कागजात जिल्ला प्रहरी कार्यालय सप्तरीमा पुगेको छैन।
यदि उच्च अदालतबाट त्यो खालको निर्णय भएको हो, त्यो लगत म हेर्छु, रेकर्ड हेर्छु र त्यस्तो खालको हो भने निश्चय पनि सप्तरी प्रहरी त्यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनलाई, कानुनको परिधिमा ल्याउनलाई हामी एकदमै कुनै कसर बाँकी राख्दैनौँ।
स्रोतका अनुसार सिनियर डिभिजनल इन्जिनियर गोइत र राजपा नेता ठाकुर दुवैजना उच्च अदालतको आदेशपछि फरार भएका छन्। धरोटीमा रिहा भएपछि गोइत यातायात पूर्वाधार निर्देशनालय जनकपुरमा सरुवा भएका थिए, तर पछिल्लो समय कार्यालयमा उनको उपस्थिति छैन। दुवै मुद्दामा सप्तरी जिल्ला अदालतकै आदेशले पूर्व सांसद एवं राजपाका केन्द्रीय सदस्य बीपी यादव र हरि मण्डल पूर्वपक्षका लागि सप्तरी कारागारमा छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।